साथीहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गर्दछु। कतिजना घर आइसक्नुभयो, कतिजना घरबाट अफिसबाट आउँदै हुनुहुन्छ होला। आज म तपाईँहरूलाई एउटा यस्तो व्यक्ति, हाम्रो भाइ भर्खरै विदेशबाट फर्केर आउनुभएको, उहाँलाई भेट गराउँदैछु। तपाईँलाई नाम सुन्ने बित्तिकै सजिलै तपाईँले बुझिसक्नुहुन्छ, चिनिसक्नुहुन्छ। म तपाईँलाई नाम नभनिकन एक्कासी फोटो देखाउँछु, त्यस पछाडि तपाईँहरूले को हो त भनेर चिन्नु होला है त। अमृत, के छ खबर बाबु?
हजुर दाइ, एकदम दाइ एकदम।
सब ठिक छ है?
हजुर सबै ठिक छ दाइ।
सबै ठिक छ। कहिले अरे आएको?
म ठ्याक्कै एक हप्ता भयो दाइ आज।
एक हप्ता भयो है?
हजुर, आइतबार आएको हुँ, आज आइतबार ठ्याक्कै एक हप्ता भयो दाइ।
ठ्याक्कै एक हप्ता है। आफ्नो भनेको आफ्नै हुन्छ होइन?
एकदम।
हो त, रमाइलो।
आफ्नो ठाउँ।
यहाँ आफ्नो ठाउँ आफ्नो गाउँ होइन, जस्तो भने पनि जे भने पनि के अरे उखान छ नि एउटा, पिटे पनि आमै जाति पोले पनि घामै जाति भने जस्तो है।
हजुर दाइ, एकदम। पोले पनि घामै जाति। हजुर हजुर दाइ, एकदम
जे जस्तो गाह्रो साँघुरो भयो भने आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ है।
एकदम दाइ। जाने भनेपछि तपाईँको एक हप्ता अगाडिबाट ती दिन काट्नलाई गाह्रो हुन्छ, कहिले जाला भने जस्तो हुन्छ।
दिन काट्नलाई गाह्रो है। हो भनेपछि रम्बलघारी कति बसियो अरे?
रम्बलघारी बसियो दाइ 36 3 वर्ष 38 महिनामा घर फर्क्यो दाइ।
38 महिना है।
हजुर।
38 महिना। कस्तो लाग्यो 38 महिना बाहिर बस्दाखेरि? कस्तो अनुभव भयो?
अब सुरुमा त 1-2 महिना त साह्रै गाह्रो हुन्छ दाइ, त्यसपछि अब बिस्तारै अब साथीभाइ होइन, अब काम, हजुर कामको दौडानमा अब साथीभाइ भइन्छ, अब टाइम पास अब गइहाल्छ दाइ, बिस्तारै बिस्तारै बानी परिहाल्छ।
साथीभाइ बन्दै जान्छन्, बानी परिहाल्छ, त्यही त। अनि फेरि पैसा नि आउनु सुरु गर्छ,
15 तारिक गएपछि त महिना फाट्ट गइहाल्छ, अनि 1-2 तारिकमा स्यालेरी आएपछि एउटा आयो अर्को आयो, त्यसपछि त अनि दिन त्यसै भुल्छ।
गइहाल्छ आपछि। अनि त यति काम गऱ्यो भने यति आउँछ भन्यो, अनि त्यस पछाडि दिन गएको थाहै हुँदैन है।
हजुर दाइ। हजुर दाइ, हजुर
हेर्दा हेर्दै 37-38 महिना भइसक्यो होइन।
भइसक्यो दाइ।
अन्त यता समय जान त्यसै साह्रो
समय जानलाई अब तपाईँको पत्तै अब साथीभाइ अब ड्युटी गयो, हाँसो रमाइलो आयो, त्यही हो दाइ।
हो त। आयो बस्यो है, गफ गऱ्यो, त्यही त।
अब हजुर सहज तरिकाले अब पछाडि अब यस्तै हो भन्ने कुरो विदेशको अब बुझेपछि अब मजाले अब दिन काटिन्छ दाइ।
हो त, सुरु सुरुमा गाह्रो, त्यस पछाडि त अनि यस्तै हो है।
हजुर हजुर दाइ, हजुर एकदम
नेपाल हुँदाको के कुरा मिस हुँदो रहेछ भाइ? यहाँ
हुन्छ दाइ, धेरै कुराको हुन्छ।
धेरै कुराको हुन्छ है,
अब घर फ्यामिलीसँग होइन, अब साथीभाइ यताउति अब हिँडेको, अब परदेशको ठाउँमा बस्दाखेरि आफ्नो ठाउँको अब यो ऊ भन्ने कुरै भएन क्या, धेरै कुराको आउँछ।
फ्यामिली इष्टमित्र धेरै कुरा।
सबै कुरालाई बिट मारेर विदेशमा बस्दाखेरि अब सबै कुराको याद झलझल आउँछ दाइ।
यस्तो भइदिएको भए त यस्तो हुन्थेन होला भन्ने लाग्छ। जस्तै हाम्रो देशमा पनि राजनीति ठिक भइदिएको भए हामी जस्तो जानु पर्थेन होला विदेश, हामीले यहीँ गर्न पाउँथ्यौँ होला भन्ने केही हुन्छ कि हुन्न भाइ?
धेरै कुरो हुन्छ नि हाम्रो देशमा पनि सबै अब राम्रो भइदिएको भए अब हामी अब यहाँ केही गरौँ भन्ने युवाहरू पनि विदेशिनु पर्थेन। अब विदेशिनु पर्दाखेरि घर गाउँमा अब कोही बिरामी हुन्छन् होइन, अब घर फ्यामिलीमै अब बिरामी भयो भने नि लाने मान्छे पनि नभएको अवस्था छ अहिले गाउँघरमा। सबै विदेश विदेश भन्दा अहिले अब गाउँ रित्तिसकेको अवस्था छ। धेरै कुरा अब हुन्छ दाजु।
है। हुन पनि अहिले त सबैकै एक खालको लहरको है, विदेश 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 सबैजना।
हजुर दाइ।
अब त कोही पनि गाउँमा बस्ने नै नहुने भयो कि अब बाह्र
अब त्यस्तो अब सिर्जनै भएन दाइ नेपालमा, अब के गर्ने, अब सबै अब विदेश नभनी पनि सुखै छैन क्या दाइ।
सिर्जनै भएन।
अब यहाँ गरेर कमाइ यताउति गरेर अब दैनिकी छाक टार्नै गाह्रो छ, अब महँगाइ त्यस्तै छ दाइ, त्यो भएर अब बाध्यता भएर विदेश जानुपर्छ।
जान त कसलाई मन छ र होइन र, आफ्नै देशमा केही गरौँ, फ्यामिलीसँग बसौँ होइन, त्यस्तो हुन्छ।
एकदम। हजुर
सबैभन्दा मिस के हुँदो रहेछ जस्तै के अरे चाडपर्वहरूमा अथवा अब यो साँझ पख यसरी बसेको, यसरी सबैजना यसरी हेरेको खेलेको, परिवारसँग बसेको।
हजुर दाइ। चाडबाड आउँदाखेरि विशेष एकदम चाहिँ अब मनमा चाहिँ छुट्टै प्रकारको के, अब घर परिवारमा भइदिएको भए साथीभाइ है कति आनन्द बसिन्थ्यो।
होइन।
अब विशेष गरी फेरि साउदीमा अब त्यो बकरिद र ईदभन्दा अरू केही पनि मानिँदैन। अब अरू देशमा भएको भए त अब त्यही अनुसारको अब रमाइलो नि हुन्छ। अब साउदीमा अब त्यही बकरिद हो, त्यही ईद हो, त्योभन्दा छुट्टी छैन। एउटा नेसनल डे हुन्छ दाइ, त्योभन्दा छुट्टी नभएको हुँदाखेरि अब त्यहाँ टिका के हो यताको त्यो के हो केही अब त्यस्तो थाहै हुन्न क्या दाइ।
साथीहरूलाई म जानकारी गराउँ, भाइ भर्खरै मात्रै 37-38 महिना विदेशमा बसेर, साउदी अरब बसेर भर्खरै मात्रै फर्केका भाइ हुन्। एकदम यङ, एकदम इनर्जेटिक, गेम भनेपछि हुरुक्कै हुने। मलाई याद छ, हामी पोहोरको छुट्टीमा आउँदाखेरि हामी देउराली गएर, बेगनासको देउराली गएर भाइकै इनिसिएसनमा देउराली गएर टिमहरू बनाएर हामी त्यसरी खेलेर आएका थियौँ। यद्यपि हामीले जित्न सकेनौँ, त्यही पनि इन्टरटेनमेन्ट भयो, रमाइलो भयो। अब अनुहार हेर्दा तपाईँले देख्न सक्नुहुन्छ, ठ्याक्कै अनिल गुरुङ जस्तै हाँसो त्यस्तै होइन, त्यस्तै हुनुहुन्छ, एकदम रमाइलो भाइ। हामी गफ गर्दैछौँ, तपाईँहरूको जानकारीको लागि मैले यो भने। अनि यस्तै अब दुःख सुखका कुराहरू हामी यहाँ हुँदाखेरि नि पहिला पहिला ल भाइ यस्तो छ के छ के भन्ने कुराहरू गर्न लाउँथ्यौँ भने यहाँ पनि त्यस्तै छ।
नानी अलि जाउँ अलि।
त्यही भेट हुने बित्तिकै के छ कसो छ भनेर जिस्कने गफ गर्ने कुराहरू गर्छौँ। त्यही हामी यसरी त्यही भएर भनेपछि अरबमा टन्नै गेम खेल्यो होइन भाइ?
हजुर दाइ, टन्नै खेलियो।
साथीभाइहरू नै यस्तै रमाइला थिए होलान्।
एकदम दाइ, साथीभाइहरू।
झन् विदेशमा त टाढा गएको मान्छेहरू होइन, देश छोडेर गएका सबै एकनासका हुने, सबै गफ हुने, रमाइलो हुने होइन, त्यस्तो भएर।
हजुर हजुर, हजुर दाइ, हजुर। यता घान्द्रुकतिरको दाइ हुनुहुन्थ्यो, यता नवलपरासीतिरको सर हुनुहुन्थ्यो, बागलुङतिरको सरहरू हुनुहुन्थ्यो।
हजुर।
जस हाम्रो चारवटा टिम हुन्थ्यो, अन्नपूर्ण एउटा, पोखरा एउटा, अनि पाकिस्तानी गर्दा हामी 5-6 टिम राम्रै हुन्थ्यो दाजु।
ए अँ, राम्रै हुन्थ्यो है।
हजुर हजुर, गेम खेल्यो।
गेम खेल्यो आयो, गेम खेल्ने बेलासम्म त म त नेपालमै छु भने जस्तो होइन तिनै।
त्यो बेलासम्म त नेपालमै अब भरै गेम खेले जस्तो हुन्थ्यो।
हजुर।
अनि 10 बजे 10:30 बजे फर्किन्थ्यौँ दाजु। अब हप्तामा जो अब कम्पनीले नराखे पनि हामी आफ्नै सेल्फ स्टाइलले अब गेम राखेर खेलिन्थ्यो, रमाइलो थियो दाजु।
हजुर हजुर, रमाइलो थियो है।
हजुर,
अन्त अनि अब भनौँ न त्यत्रो समय विदेश बसेर आयो, अब यहाँ आइसके पछाडि ओहो यस्तो भयो उस्तो भयो, यो कुरा यो हुनुपर्ने भन्ने लाग्छ कि लाग्दैन आजभोलि? अब जस्तै विभिन्न कुराहरू भयो नि, अब त्यत्रो समय बसेर आयो अनि यहाँ आइसके पछाडि अब यो छैन, फेरि यो विकास भएको छैन, यो यस्तो भएको छैन, अब त यत्तिको समय भइदिए हुन्थ्यो नि यार, कति समय अर्काको ठाउँमा बस्ने भने जस्तो हुन्छ कि हुन्न भाइ?
लाग्छ नि दाजु, हुन्छ दाजु, हुन्छ, किन नहुने। यत्रो अब लगभग 3 वर्ष अब विदेश बसेर आइयो, अब नेपालमै पनि अब राम्रो खालको माहौल कामको जता गरे पनि एउटा राम्रो वातावरण बनिदियो भने राम्रो हुन्थ्यो, फेरि अब विदेश जान नपर्दिए हुन्थ्यो भन्ने त अब एकदम अवश्य मनमा छ दाइ।
हुन्थ्यो।
अब के गर्ने, अब
अब कसैले बुझेनन् है, राजनीति गर्ने मान्छेहरू सबै फटाहा नै भए, सबैले आफ्नो लागि मात्रै काम गर्ने हुन लागे, आफ्नै लागि आफ्नै बुढी भएर भन्न लाग्यो,
कसैले फटाहा नै भयो दाइ, बास त्यही भयो दाइ। अब हामी गर्ने अब मान्छेलाई राम्रो परिपाटी अब मिलाइदिने योजना त्यस्तो अहिलेसम्म खोइ अब त्यस्तो देखिएन दाजु।
कसैको पनि छैन, देखिएन त।
हजुर,
त्यही भएर राजनीति भन्दा आजभोलिको युथलाई दिगदार लाग्छ होइन, यो जाबो कुरा भने जस्तो भन्छ कि।
देख्दारै अब। हजुर दाइ, हजुर
त अनि के लाग्छ भाइ, अब भनौँ न हामी अब सधैँ कति समयसम्म हामी विदेश जाने, अब कति यसरी अर्काको देशमा मात्रै भौतारिने होइन भने जस्तो त पक्कै लाग्छ मनमा होइन।
हजुर दाइ, एकदम दाइ,
अब भनौँ न युथहरू कोही पनि छैनन् हाम्रो देशमा, सबै गए। अब भाइले भने जस्तै अगाडि नै अब यहाँ त मान्छेहरू मऱ्यो भने पनि लास उठाउने मान्छेहरू छैन। यो हेर्दाखेरि त आफैलाई लाग्छ नि त है, हेत्तेरी कस्तो अवस्थामा आइयो।
हजुर दाइ, एकदम दाइ। आफैलाई अब यस्तो लाग्छ कि अब भोलि गाउँ ठाउँमै सुन्ने भएर भोलि अब एउटा मलामी जाने मान्छे पनि नहुने हो कि भन्ने अब यो एकदम दुःखदायक कुरा चाहिँ एकदम भइरहेको छ दाजु।
हो नि। त
अब यी कुरालाई व्यवस्थित तरिकाले अब भइदिने भए कोही पनि अब विदेश तपाईँको 51-50 डिग्रीको घाममा जानुपर्ने थिएन।
51-50 हुन्छ है।
हुन्छ नि दाजु। अब गर्मीमा तपाईँको अब हाम्रो त ड्युटी अब सजिलो थियो, बिहान एक्टिभ जाने बेलुका एक्टिभ जाने सिद्धिन्थ्यो।
सबै लकी हुन्नन् नि त होइन, त्यही त।
सबै छैनन् दाजु त्यहाँ। अब देख्दाखेरि यस्तो माया लाग्छ, अब कामको ट्रेड हेरेर अब गएका हुन्छन्, अब त्यो ट्रेड अनुसारको अब छैन कोही, अब बेल्चा हान्दा हान्दा ढलेका छन्। अब तपाईँको टाउकाको पसिना जुत्तामा आएको छ दाजु, जुत्ता अब त्यो सेफ्टी सुजमा यस्तो खनाउँदाखेरि पानी तरर गएको छ।
त्यस्तो अवस्था छ है बिचरा उहाँको नेपालीहरूको त्यो अवस्था देख्दाखेरि त है साँच्चै रुनै मन लाग्छ होला कि है, यस्तो अवस्था छ भने जस्तै।
छ दाइ, धेरै छ। हजुर हजुर, रुनै मन लाग्छ, रोइराखेका छन् दाजु, रोइराखेका छन्, कहिले घर जाम्ला भने छन्। कम्पनीले पनि अब भने अनुसारले अब गरिदिएको छैन। तपाईँको अब एउटा काम भनेर लैजान्छ, अर्को काममा हालिदिन्छ। धेरै दुःखदायी छ दाइ विदेशमा,
दुःख छ त नि भाइ। अब एक त हामीमा स्किल छैन, स्किल नबसी राम्रो काम पाइँदैन होइन।
स्किल छैन, पाइँदैन दाजु। हजुर,
अब राम्रो काम पनि अब त्यस पछाडि पैसा हुँदैन, अब कतिको पासपोर्टै लिइदिन्छ अरे भन्ने कुरा सुनिन्छ है।
पैसा हुँदैन, लिइदिन्छ। अब हामीहरूको त कम्पनीले दाइ पासपोर्ट त एकचोटि पनि राखेन, तर सबै कम्पनी त्यस्ता छैनन्।
त्यस
पासपोर्ट कम्पनीको हातमा गएपछि अब उसलाई त जसरी पनि काम गर्नु बाध्य हुनुपर्छ।
बाध्य हुनु पऱ्यो हजुर,
बाध्य भएर उसको त घरमै इमर्जेन्सी पऱ्यो भने नपठाइदिने कम्पनी कति छ दाजु, धेरै मान्छे रोएर त्यहीँ अब नेपालीले नेपालीलाई चन्दा उठाएरै कतिलाई पठाएको त्यो अवस्था छ दाजु।
त्यस्तो छ है। त्यस्तो अवस्था छ है, त्यस्तो अवस्था हुन्छ। अनि अब युथहरूलाई के भन्छौ त भाइ? अब भनौँ न, अब केही अब आजभोलि त कस्तो छ भन्दा सबै मान्छेहरू यो पार्टीको कार्यकर्ता पनि यहीँ अलिकति समयसम्म झोले भए हिँडे, अनि त्यस पछाडि अब के गर्ने त भन्दा विदेशै गए बसे।
हजुर बास,
अझै पनि त्यसरी नै झोले भएरै हिँड्ने कि हामी अब गर्ने मान्छेलाई राम्रो मान्छेलाई छान्ने होइन, अथवा त्यसरी नै झोले भएर हिँड्ने, हाम्रो सधैँ झोला बोक्ने अनि त्यस पछाडि फेरि विदेशै जाने, त्यस्तै अवस्था सिर्जना गर्ने कि अथवा के गर्ने भने के भन्छ भाइ?
हजुर दाइ, त्यही हो दाइ। अब राम्रालाई हाम्रालाई होइन, राम्रालाई हेर्नु पर्यो। अब यो जसले उसको अब खुबिलिटी छ, जसले गर्न सक्छ, अब यो नातावाद कृतावाद भन्छन् नि, यो आफ्नो यो अर्काको नभनिकन जसले राम्रो गर्छ, जसले विकास गर्छ, त्यसलाई चाहिँ सबैजना मिलेर एकचोटि हेरौँ।
हो नि, हो नि, हो नि, हो।
अब राम्रो काम गर्ने मान्छेलाई एक दुईचोटि चान्स दिऊ भन्ने हो। ती मान्छेले पनि गर्दैनन्, गर्दैनन् दाजु, गर्दैनन्।
खालि गर्दैन ए एक छाक मासु र पेट्रोलमा के अरे बाइकमा पेट्रोल पासी मात्रै हिँड्ने काम नगरौँ है।
बास बास नगरौँ, सबैले बुझौँ
बुझौँ, हो त, सबैले बुझौँ, ख्याल गरौँ। अब सधैँ यस्तै गऱ्यो भने कति दिन चल्ने हो होइन, खालि हो त,
कति दिन चल्ने हो। एउटा आउँछ दुई छाक दिएर 2 लिटर दिएर, त्यो त सम्भव छैन दाजु।
कति दिन रेमिटेन्सले मात्र धान्ने हो होइन। त्यसो त हामीले भर्खरै कुरा गर्दै गरेका भाइ लामो समय आफ्नो व्यवसाय क्षेत्रमा राम्रो दखल गरेर पनि के अरे आफ्नो वैदेशिक यात्राको लागि गएका भाइ हुन्। यहाँ पनि राम्रो थियो, निकै राम्रो थियो, निकै स्किलफुल मान्छे हुन् उनी। यहाँ पनि निकै राम्रो भलिबल खेल्थे। त्यसै गरेर आफ्नो छुट्टै व्यवसाय थियो। यो मैले तपाईँहरूलाई सम्झाइराखेको छु, किन भन्दा अब अवस्था कस्तो छ भन्दा अब यहाँ पनि अलिकति काम गरिराख्दाखेरि आफूले भनेर नभएको अवस्था, भने जस्तो नभएको अवस्था, अलिकति यो उमेरमै केही गरे हुन्थ्यो कि भन्ने जस्तो अवस्था छ। यो एउटा प्रतिनिधि पात्र मात्रै हो साथीहरू, तपाईँहरूलाई देखाउन सक्छौँ हामी। यो तपाईँको कथा हो, मेरो कथा हो, हामी सबैको कथा हो। यस्तो अवस्था छ आजभोलि हाम्रो देशको परिस्थिति। यद्यपि हामीले यहीँ केही सिप सिक्न सक्यौँ भने, केही गर्न सक्यौँ भने पक्कै पनि हामी आफ्नै क्षेत्रमा आफ्नै देशमा अगाडि बढ्न सक्छौँ भन्ने पनि हामी भन्न सक्छौँ, होइन भाइ?
हजुर दाइ।
अनि त्यस पछाडि भाइ फेरि एकदम रमाइलो मान्छे, भाइले क्यारिकेचर गर्छन् अनि त्यसै गरेर गीत गाउँछन् है। त्यो भएर म भाइलाई एउटा सानो क्यारिकेचर पनि गर्न लगाएँ, अप्ठ्यारो लाग्दैन भने भाइलाई एउटा क्यारिकेचर कुनै एउटा।
यो बाबु हुँदैन भनेको भने मैले यो खाएँ त्यो जग्गा ठिकै जग्गा खाएँ भने हुँदैन भने यो माओवादीले मैले जबरजस्ती गराउनु थियो।
ल हेर्नु साथीहरू, कति राम्रो क्यारिकेचर हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर हो यो। यस्ता क्यारिकेचर प्रतिभाले भरिपूर्ण भाइ हुन्। अर्को कुनै आउँछ भाइ?
अहिले अर्को नेक्स्ट भ्लगमा गरौँला नि दाजु।
ल हुन्छ, यति भन्दै म भाइलाई धन्यवाद भन्दै हात ठोक्दै बिदा हुन चाहन्छु। Thank you very much भाइ, हामीलाई समय दिएकोमा।